स्टक एनालाइसिसको यस भिडियोमा चाहिँ हामी एनएचपीसी को एनालाइसिस गर्नेछौँ। यो स्टकको बटमतिर हेर्ने हो भने अप्पर साइडको ट्रेन्ड लाइनमा प्राइसले रेजिस्टेन्स फेस गरिरहेको थियो भने लोवर साइडको यो ट्रेन्ड लाइनमा चाहिँ प्राइसले सपोर्ट लिइरहेको थियो। प्राइसले चाहिँ यो रेन्जको ब्रेकआउट गरेपछि चाहिँ केही समय यो स्टकको प्राइस चाहिँ यो 230 को जोनतिरबाट करेक्सन भएको थियो भने फेरि पनि प्राइसले चाहिँ यो जोनको ब्रेकआउट गर्दैसँगै यसमा चाहिँ राम्रो वृद्धि भएको हेर्न सकिन्छ र प्राइस चाहिँ अहिले 320 को यो रेजिस्टेन्सको जोनतिर रहेको छ। अहिलेको समयमा चाहिँ यो स्टकमा इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरूको कुरा गर्ने हो भने 266 को लेभलमा चाहिँ पहिलो सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 247 को लेभलमा चाहिँ दोस्रो सपोर्टको जोन रहेको छ। यसमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 320 को लेभलमा चाहिँ पहिलो रेजिस्टेन्सको जोन रहेको छ भने 349 को लेभलमा चाहिँ दोस्रो रेजिस्टेन्सको जोन रहेको छ। यदि तपाईहरुले चाहिँ यो स्टकलाई अहिले बाइङ गरिसक्नु भएको छ भने प्राइस चाहिँ अहिले रेजिस्टेन्सको जोनहरूतिर रहेको छ र प्राइस चाहिँ यी जोनहरूतिर रहँदै गर्दाखेरि चाहिँ हामीले चाहिँ यो जोनहरूतिर चाहिँ प्रोफिट बुकिङका लागि पनि हेर्नुपर्ने हुनसक्छ। साथै यदि यसमा चाहिँ नयाँ बाइङ गर्ने सोचिराख्नु भएको छ भने प्राइस चाहिँ अहिले रेजिस्टेन्सको जोनहरूतिर छ र यसमा चाहिँ कुनै पनि बाइङ सेटअप नबनेकोले चाहिँ अहिले चाहिँ न्यू बाइङको लागि चाहिँ त्यति राम्रो सिनेरियो देखिँदैन र आगामी दिनहरूमा चाहिँ यो स्टक चाहिँ सपोर्टतिर आउँछ र यसमा चाहिँ राम्रो प्राइस एक्सन बन्छ भने हामी चाहिँ यो स्टकको फेरि पनि एनालाइसिसको भिडियो लिएर उपस्थित हुनेछौँ। आजको एनालाइसिसको भिडियो यति नै। हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्दै आफूले पनि थप अध्ययन गरेर चाहिँ ट्रेडिङ डिसिजनहरू गर्नुहोला। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद।